तेरो अन्तिम इच्छा के हो भने,
चिन्ता नगर्नुहोस्, देशको चिन्ता गर्नुहोस्।
तेरो अन्तिम इच्छा के हो भनेर चाहिँ सोधिने प्रश्न भनेको साउदीमा मृत्युदण्ड दिने व्यक्तिलाई सोधिने प्रश्न हो।
तपाईँले दुईटा फुली बढाउनु होला, म प्रधानमन्त्री हुन छोडेर हिँडेको मान्छे हो। फुलीको चिन्ता नगर्नुहोस्, देशको चिन्ता गर्नुहोस्।
हेलो साथीहरू नमस्कार, सेवा सेवाहरू फ्याफुला जोजोलोपा तासितेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोड कास भ्लग। साथीहरू, नेपालमा नयाँ कानुन आयो कि न यो के हो, रातारात यस्तो खबर सुनिन्छ, डरमर्दो खबर सुनिन्छ। साथीहरू तपाईँहरूले नि सुनिसक्नुभयो होला होइन। अनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चाहिँ एकजना डिएसपीले तेरो अन्तिम इच्छा के हो, तेरो अन्तिम इच्छा के हो भनेर त ती चाहिँ को डिएसपी रहेछन् हौ, कसले अराएर पठायो यार? कि एउटा मुद्दा परेर आरोप लाग्दैमा अदालतले चाहिँ थुनेरै अनुसन्धान गर्नु भनेकै भरमा अन्तिम इच्छा के हो भनेर के कल्याप्स हान्न आँटेका थिए कि के हो? यस्तो समाचार सुन्दैछु म त सामाजिक सञ्जालमा। नेपालमा हुने सम्पूर्ण साथीभाइले भनिदिनु पर्यो यो भिडियो मार्फत, नेपालमा के रातारात कानुन चेन्ज भएको हो? हाम्रो देशमा के फाँसीको कानुन सुरु भइसकेको हो कि के हो त? अनि तेरो अन्तिम इच्छा के हो भनेर चाहिँ सोधिने प्रश्न भनेको साउदीमा मृत्युदण्ड दिने व्यक्तिलाई सोधिने प्रश्न हो। म 2005 मा साउदी अरब गएको थिएँ, त्यहाँनिर चाहिँ त्यस्तो कुराहरू सुनेको थिएँ क्या मैले। तेरो अन्तिम इच्छा के हो भनेर चाहिँ सोधेर अनि त्यहाँबाट कलाप छान्ने, अनि एकाएक रवि लामिछानेलाई त्यो भने भनेर सामाजिक सञ्जालमा पुरै भाइरल छ साथीहरू। के हो, म त विदेशमा छु, त्यही भएर यहाँ भिडियो बनाऊ बनाऊ लाग्यो होइन। अनि हाम्रो नेपाल देशभित्र चाहिँ अपराध गर्ने यिनै रवि लामिछाने मात्रै हुन्, अरूलाई सरकारले देख्दैन। आरोप लागेकै भरमा खेद्दो पाइलो गरेर खाँदेको छ एउटा व्यक्तिलाई। सबै आरोप लागे जतिलाई चाहिँ किन नखाँद्या? अनि ऋषिकेश पोखरेललाई पनि आरोप त त्यस्तै लागिरहेको थियो, उहाँको श्रीमती त 10 लाख कि कति ढलटमा छुटेको भन्ने नि सुनिन्छ, उहाँहरूलाई चाहिँ किन छुट दिइहालेको फेरि? अनि अर्को कुरा, रवि लामिछाने भन्दा अझै ठुलो महाठग त जीबी राई होलान्। जीबी राईले त चारतिरबाट सरकारीबाट झ्वाम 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 पारेका छन्, अनि त्यसलाई नदेख्ने अन्ध सरकार अनि कहाँ छ त जीबी राई? अनि हेर्नुहोस् साथीहरू, तपाईँ हामी आम नेपाली जनताले बुझ्नुपर्ने कुरो के छ भने, एकचोटि गृहमन्त्री दुईचोटि गृहमन्त्री भइसकेको रवि लामिछाने जस्ताको त अवस्था यस्तो बनाउँछन् भने तपाईँ हामी सर्वसाधारण जनताले नेपालमा कुनै समस्या पर्यो, कसैले आरोप लगाइदियो अथवा कसैको जालसादीमा परेर फस्यो भने तपाईँ हामीले न्याय पाउँलौँ त? अब यो देशमा न्याय पाउँलौँ? त्यही भएर साथीहरू तपाईँहरू पनि बुरुक बुरुक गरेर चाहिँ सहीलाई गलत, गलतलाई सही भन्ने होइन क्या, सहीलाई सही नै भन्नुपर्छ। रवि लामिछाने दोषी हुन् होइनन् यो मलाई थाहा छैन, तर एउटै कुरो चाहिँ म ठोकेर भन्न सक्छु कि रवि लामिछाने काम गर्नलाई गएपछि त्यो सहकारीको कार्यक्रममा मुसिएका व्यक्ति चाहिँ हुन्। त्यसको सबैभन्दा ठुलो मेन मान्छे मालिक भनेको त जीबी राई हो। अनि जीबी राईले ल्याउनु पर्यो क्या पहिलो नम्बरमा, खोइ त जीबी राई? अनि के अनि दुई तिहाईको सरकारले नै यत्रो हिम्मत दिएको के त? अनि तेरो अन्तिम इच्छा के छ भनेर धम्क्याएर घिसारेर ल्याउनु भनेको थियो कि त्यो डिएसपी हल्का ट्रक लाएर गएका थिए कि यो त्यतिकै सामाजिक सञ्जालमा लगाइएको आरोप हो कि के हो साथी हो? यो बुझ्नु पर्यो के, यो नबुझी भएन, यो चाहिँ बुझ्नु पर्यो साथीहरू, तपाईँहरूले बताउनु पर्यो। अनि यार यस्तो नि हुन्छ, विश्वको सबैभन्दा एकदमै कानुन खतरा डेन्जर भएको साउदी अरब देशमा फटाइ गरेर मृत्युदण्ड पाइसके पछाडि सबै मुद्दाको चाहिँ डिटेल क्लियर भइसकेपछि मृत्युदण्ड दिने बेलामा अन्तिम इच्छा तेरो के छ भनेर सोधिने प्रश्न सोधेछन्।
भनेपछि त यी मान्छे त कडै रहेछन् त यार। अब यिनलाई छानबिन गर्ने ओर्ने केही छैन है। अनि अर्को कुरा साथीहरू, रबि लामिछानेले भन्नुभएको छ कि यदि अत्याचार नगर, यदि अत्याचार भने सिधै गोली ठोक, दुईटा फुली बढाउनेको लोभले अत्याचार नगर्नुहोस्। मैले प्रधानमन्त्रीको अफर पाउँदा पनि प्रधानमन्त्री लत्याएर देश बनाउन म हिँडेको व्यक्ति हुँ भनेको भिडियो पनि तपाईँहरू हेर्नु है, म चुस्स राखिदिन्छु, त्यो भनिरहेछन्। र यो अलिकति चित्त नबुझ्दो कुरो चाहिँ के भने नि साथीहरू, जीबी राईलाई ल्याउँदैनन् यार। जीबी राई कहाँ छन् क्या? जीबी राईलाई ठ्याक्कैसँगले पक्रेर अहिले तत्कालीन ल्याउने हो भने जीबी राईले बोल्छन् कि रबि लामिछाने दोषी छैन, निर्दोष व्यक्ति हो भनेर बोल्छन्। अनि को को मिलेर सरकारीको पैसा खाएको छौ त भनेपछि त जीबी राईले त सबै कुरा निकाल्छन्। त्यस कारणले गर्दाखेरि अब त्यो कुरो पोलहरू खुल्छ भनेर चाहिँ ठुल्ठुला नेताका आसेपासेहरू टन्नै छन् क्या सरकारीमा, टन्नै छन्, यो कुरो बुझौँ। त्यही भएर जीबी राईले नल्याएको हो, नत्र भने जीबी राई ल्याउनु पर्दैन। सर्वसाधारणले बोलेका सामान्य सरकार विरोधी बोलो भने गाला चड्काइहाल्ने। अस्ति झापामा त्यो फुटबल गेम भएको बेला साना साना फुच्चे भाइहरूले चाहिँ यसो नारा लगाएछन्, अनि युवा सङ्घका युवाहरू चाहिँ यो दरकार नारी भएकाले चाहिँ बङका बङ ठोक्दै थियो। अनि ठोक्न त जसलाई नै आउँछ नि यार, ठोक्न दिने भने त कमसेकम अलिकति सोच विचार गरेर यार मसिना भाइ बच्चाहरूलाई चाहिँ सम्झाइ बुझाइ गर्नुपर्नेमा ठोकिहाल्नु पर्ने। यति साह्रो एकहोरो गर्नुहुन्न क्या, गलतलाई गलत सहीलाई सही भन्नु पऱ्यो नि त नि। सर्वसाधारण जनताको चाहिँ कसले रक्षा गर्ने त अब? कि देशमा कानुनै त्यस्तै परिवर्तन गरेर ट्याक्क ल्याएर चाहिँ ल अब चाहिँ फटाइगरलाई मृत्युदण्ड दिने भन्, तेरो अन्तिम इच्छा के छ भन्ने हो, त्यो पनि छैन। ए तेरि क्यार तर्साएको छ, हच्काएको छ, अनि के हो? अनि यसो हेर्छु कहिले बालेनलाई टुचुक्क हानेको छ, कहिले हर्क साम्पाङलाई टुचुक्क हानेको छ, कहिले पुष्पकमल दाहाल प्रचण्डलाई टुसुक्क हानिदिइरहेको छ। हाम्रो केपी बाबाले त पुरै तमासा देखाइराख्नु भएको छ। पहिलोचोटि प्रधानमन्त्री र दोस्रोचोटि प्रधानमन्त्री हुँदाखेरि केपी बा सबैको हाई हुनुहुन्थ्यो, काम पनि राम्रो गर्नुभएको साथी हो, राम्रो काम गरेकोलाई राम्रो गरेको भन्नु छ। तर अहिले बुढेसकाल हुँदै गएपछि चाहिँ जब बुढेसकाल हुँदै जानुभयो अनि उल्टो उल्टो बुद्धि गयो कि के भयो कि कुरो बुझ्न गाह्रो छ। त्यही भएर साथीहरू, मैले आज बुझेको जानेको यति नै थियो। जे जस्तो बुझेँ, मैले कोही पक्ष लागेर मैले बोलेको होइन। एउटा मानव धर्म पनि हुन्छ, एउटा क्या मानव धर्म भन्ने हुन्छ, हो कि होइन भन्नु त? मानव धर्म हुन्छ नि, कमसेकम मानव धर्म त निभाउनु पर्दैन यार। रबि लामिछानेलाई चाहिँ मुद्दा जाकिहाल्दाखेरि खराब झ्याप पारिहाल्नु पर्ने। अनि रबि लामिछानेका भन्दा कस्ता कस्ता भयङ्कर भयङ्कर मुद्दा भएकाहरूलाई खोइ छोडिराखेका छन्। एकजना त्यो ज्यानमारा केस लागेर भागेका एकजना कोइली नामका व्यक्ति उहाँ संसदमा एकचोटि चुनाव हाल्नै भोटै हाल्न आएका थिए संसदभित्र, ती व्यक्तिहरू पक्रिनु छैन। अनि यो जनताले देख्दाखेरि नै लाजै मर्दो छ यार, विरक्त लाग्छ। आम नेपाली दाजुभाइ हो तपाईँ, हामी खाडीमा बसेर कति कराउने के गर्ने यार, वाक्क दिक्क भइसक्यो। देशको स्थिति यस्तै छ, नेपाल फर्केर भोलि केले भात खाने भन्ने अवस्था छ तपाईँ हाम्रो। भन्दै काजी रोडकास्ट भिडियो भ्लगलाई लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई धेरै धेरै माया अनि छड्के सलाम। Okay, bye bye, see you again.